नमस्कार, आजको भिडियोमा स्वागत छ। केही समय अगाडि फेसबुकमा एउटा तस्बिर निकै भाइरल भयो। नेपालको सङ्खुवासभा जिल्लामा रहेको भनी प्रचार भएको थियो। थम्बनेलमा देख्नुभएको फोटो सङ्खुवासभा जिल्लाको होइन
त्यसो त यो नेपालको सङ्खुवासभामा रहेको नाग गुफा होइन।
भनी विश्व घटनाको टिमले पनि भनिसकेको छ। मतलब तस्बिर सत्य भए पनि स्थान गलत हो। यी फोटा नेपालको नभई थाइल्यान्डको फु लङ्का नेसनल पार्कमा रहेको नाग गुफाका हुन्। के सङ्खुवासभामा छैन त? भए कस्तो छ त? दर्शकवृन्द आउनुहोस्, आज म नेपालको सङ्खुवासभामा रहेको नागढुङ्गाको रहस्य आखिर के हो त, यसको बारे चर्चा गर्नेछु। नागढुङ्गाको अचम्मको रहस्य। सर्प र नाग सम्बन्धी दन्त्य कथा कहानी हामीले पुराण ग्रन्थहरू र पाका व्यक्तित्व अनि धामी पुजारी लामाका मुखबाट सुनेका पढेका मात्र होइन, आधुनिक विज्ञानको खोजले पनि साबित गरिसकेको छ कि भीमकाय सर्पहरू पृथ्वीमा हुने गर्थे। नेपालको सङ्खुवासभा जिल्ला धर्मदेवी नगरपालिका वडा नम्बर 8 सुर्तीबारीमा रहेको नागढुङ्गाको के कस्ता किंवदन्तीहरू रहेका छन्, म त्यो बारे बताउनेछु। यस्ता कहानी हामी जस्ता युवा पुस्तामाझ दिनदिनै लोप हुँदै जाँदैछन्। धेरै वर्ष पहिले यस ठाउँको यो ढुङ्गामा विशालकाय सर्प बस्ने गर्थ्यो। सुर्तीबारीको नाग शब्द सुन्ने बित्तिकै जो कोहीको डरले आङ फुल्थ्यो। त्यो सर्पले त्यस ठाउँ अरुण वारी र पारी भोजपुरसम्मका मान्छे गाईबस्तु खान थालेको थियो। अरुण वारी सङ्खुवासभाको यो ढुङ्गामा बेरिएर पारी भोजपुरका गाईबस्तु र मान्छे सासले तानेर नै निल्ने गर्थ्यो। आखिर नाग कहाँबाट आयो? यो विशाल सर्प यो ठाउँमा पहिलेदेखि नै बस्दै आएको होइन, बसाइ सरेर आएको हो भन्ने भनाइ छ। प्युठान जिल्ला सभापोखरी गाउँपालिका वार्ड नम्बर 2 माथिल्लो धुपुमा नागथान भन्ने ठाउँ छ। स्थानीय वृद्ध तथा पुजारीका अनुसार त्यस ठाउँमा ठूलो डरलाग्दो पोखरी थियो र एक जोडी सिमलको रुख पनि छन्। यहाँ नागहरू बस्ने गर्थे। धेरै समय पहिले त्यस पोखरीमा नागहरू बस्ने गर्थे। एक दिन चट्याङ खस्यो र केही नाग मरे, तर सबैभन्दा ठूलो नाग बच्न सफल भयो। ठूला सर्प, खजुरा, कालो माकुरा लुकेका ठूला रुख, ठूला ढुङ्गामा चट्याङले हान्ने जनविश्वास अझै छ। फोटोमा देखिएको ढुङ्गा चट्याङले चिरेको हो भन्ने चलन छ र यो ढुङ्गामा देखिएको अवशेष त्यही नागको हो पनि भनिन्छ। विशाल सर्प जब चट्याङले यो ठाउँमा हानेपछि त्यो विशाल सर्प अरुण नदीको सहयोगमा भागेर उक्त ठाउँमा पुगेको किंवदन्ती छ। नाग कहाँ गयो त? विभिन्न धर्म र सम्प्रदाय अनुसार फरक फरक किंवदन्ती रहेका छन्। तीमध्ये धामीवाला लोकप्रिय छ, जुन यस प्रकार छ। सुनिन्छ उहिलेका धामी पुजारी तान्त्रिक विद्यामा शक्तिशाली थिए रे। यस्तै राई जातको धामी भोजपुरमा थिए। त्यो धामीले आफूले चाहेको बेला चिताएको ठाउँमा चट्याङ यानि कि वज्र खसाउन सक्थ्यो रे। एकपटक एउटा गाउँमा एकजना लामो बिमारले च्याप्यो। हस्पिटल, डाक्टर, वैद्य, औषधि, पुजारी, धामी, वैदङ, झारफुक, पूजा, चिन्ता केही गर्दा उपकार नलागेर त्यो जान्ने नामी धामीको चिन्ता बसाइयो। चिन्तामा धामीले बिमारको प्रमुख कारण बोक्सी हो, शब्द चयनमा माफी चाहन्छु, नजिकै छ, मेरो भन्दा विद्या बढी छ, म केही गर्न सक्दिनँ भन्दै जोखाना फलाक्न थाले रे।
मभन्दा ठुलो छ यो दुलो।
अभिभावक र गाउँलेको बोक्सी चिनाइदिन र केही उपकार गरिदिन ढिपी गरेपछि धामीले रुद्राक्षको माला गन्दै अक्षता फ्याँक्न के थालेको मात्र थियो, छिमेकी छोरी मान्छे बौलिएर चिन्ता बस्ने ठाउँमा आएर यो घरमा दुःख दिने मै हुँ, काँचो रगत खाने मै हुँ, अब दुवैजनालाई मारिदिन्छु भन्दै थान भत्काउने, रुने, अक्षता छर्ने गर्न थाल्यो। अनि सबैजनाले सम्झाइ बुझाइ गरेपछि कसैले केही नगर्ने शर्तमा चिन्ता सकियो। धामीलाई ज्यानको खतरा र बेइज्जत भएकोले आफ्नै घरमा चिन्ता बसी हिउँदको दिनमा बोक्सीको घरमा सिमसिम पानी पारिदिई बोक्सीले बिस्कुन सुकाएको हुनाले पानी पर्यो, अब बिस्कुन उठाउनु पर्यो भनेर बिस्कुन उठाउन थाल्यो। यतिकैमा त्यो धामीले आकाशबाट चट्याङ खसाएर बिस्कुन उठाउँदै गरेकी बोक्सीलाई ठाउँको ठाउँ मार्यो अरे। फेरि प्रसङ्ग नागसँगै जोडौँ। त्यसरी नागले गाई, बाख्रा, मानिस खाने अनि सङ्खुवासभा भोजपुरका अधिकांश मानिसहरू तुमलिङटार हुँदै पिलुवा तर्दै अक्करको भिर कटेर धरान झर्ने छोटो बाटो अरुण नदीको तिरैतिर हिँड्नु पर्थ्यो। पिलुवा र अक्करको बीचमा सुर्तीबारी, त्यहाँ विशाल सर्प, कल्पना गर्नुहोस् त कसरी हिन्डोल गर्ने।
मानव र जनावरको कल्याण गर्न
धामी बस्ने, चट्याङ खसाउने, मार्ने
अनि नागबाट मुक्ति पाउन
चट्याङ विधि अपनाउने निर्णय धेरैको आग्रह, अनुग्रह, बिन्ती, सल्लाह बमोजिम 3 दिन 3 रात, कतै 7 दिन 7 रात पनि पाइन्छ। चिन्ता बसी चट्याङ खसाइयो र विशाल काय सर्पको हत्या गरियो।
विशाल नागको रगतले अरुण नदी नै रगतको
नदी बग्यो भन्छन्। नाग देउताको स्वरूप भएकोले नागलाई चट्याङ हान्दा आफूलाई पनि चट्याङले नै हान्ने धामीलाई पूर्व जानकारी थियो। त्यसबाट बच्न फलामको बाकसको व्यवस्था गरिएको थियो। मैले हान्ने बित्तिकै म बेहोस हुन्छु, मलाई छिटो बाकसभित्र हालेर बन्द गरिनु भनेका थिए। तर चट्याङ खस्दा अरू पनि आत्तिएकोले बाकसमा बन्द गर्न नभ्याउँदा धामी पनि चट्याङले नै मार्यो भन्ने कथा स्थानीय मानिस, पुजारी, धामीको भनाइमा आधारित छ। सत्यता के हो त्यो त म पनि भन्न सक्दिनँ। यो त भयो एउटा किंवदन्ती। सत्यता के हो त भूगर्भविद र अन्य अनुसन्धानकर्ताले नै पत्ता लगाउन सक्लान्, किनकि झन्डै यस्तै केही आकृतिहरू यहाँ हेरौँ जुन अरुण नदीले वर्षौं लगाएर बनाएको हुन सक्छ। जे भए पनि एक स्पष्ट कथा बोकेको यो नागढुङ्गो संरक्षण, अन्वेषण र प्रचार प्रसार गरी अत्यन्तै राम्रो पर्यटकीय स्थल बन्न सक्ने सम्भावना प्रशस्त देखिन्छ, किनकि लेगुवा तुमलिङटार सडक खण्डबाट करिब 20 मिटरको दूरीमा अवस्थित छ। नजिकै फराकिलो मैदान पनि छ।
यस क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि स्थानीय सरकार र सबै सरोकारवाला निकायहरूको समयमै ध्यान जान आवश्यक देखिन्छ।
भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। केही आधिकारिक तथ्य छन् भने कमेन्ट बक्समा राखिदिनु भए अनुग्रहित हुनेछु। धन्यवाद।